शालिग्राम महाेत्सव हुँदैछ रुरुमा, शालिग्राम महाेत्सव हुँदैछ रुरुमा, कस्तो होला जस्तो हामीलाई लागेको थियो सुरुमा, अद्भुत लाग्यो भेला त यो ठुलो मेला त, अद्भुत लाग्यो भेला ठुलो मेला त, अद्भुत लाग्यो मेला, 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 यो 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 ठुलो मेला त, अद्भुत लाग्यो मेला त, राम राम हरे। ऋषिले यो तप गर्या ठाउँ, देवदत्त ऋषिले यो तप गर्या ठाउँ, रुरु कन्या दर्शन गर्न सबैजना जाउँ, देवदत्त पारक गलफुले गुफामा, देवदत्त पारक गलफुले गुफामा, देवदत्त पारक गलफुले गुफामा, देवदत्त गलफुले गुफामा, देवदत्त पारक गलफुले गुफामा, देवदत्त पारक गलफुले गुफामा, देवदत्त पारक गलफुले गुफामा, देवदत्त पारक, गलफुले गुफामा, देवदत्त पारक, गलफुले गुफामा, देवदत्त पारक, गलफुले गुफामा, देवदत्त गलफुले गुफामा, देवदत्त पारक राम राम हरे। मनै चङ्गा भयो हजुर आउँदा यो भूमिमा, मनै चङ्गा भयो हजुर आउँदा यो भूमिमा, यस क्षेत्रका सबै ठाउँ सरर घुमे म, स्याङ्जा जिल्ला जाँदामा हनुमानको दर्शन, स्याङ्जा जिल्ला जाँदा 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 हनुमानको दर्शन, स्याङ्जा जिल्ला जाँदा।
तिन मुखे पुल रे तिन जिल्ला जोड्न भन्यो, तिन मुखे पुल रे ऋषिकेश पुग्यौँ हामी, चढ्दा चढ्दै सिँढी कति राम्रा रिकेश्वर, कति राम्रा रिकेश्वर, कति राम्रा रिकेश्वर,
समन्वय, सहकार्य र सहअस्तित्वको अभ्यासमा रहिरहँदाखेरि संघीय, प्रदेश र स्थानीय सरकारले यथोचित मात्रामा पूर्वाधारहरूमा लगानीसँगै आर्थिकतिर पनि यस्ता क्षेत्रहरूलाई जोड्दै जाने र हाम्रा धार्मिक सामाजिक सद्भावहरूलाई कायम गर्दै देशको समृद्धितिर अगाडि बढ्नुपर्ने जरुरी रहेको छ। यसैले पनि लुम्बिनी प्रदेश सरकारले अघि माननीय मुख्यमन्त्रीज्यूले पनि यसलाई प्राथमिकता राखेर यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको विषय भनिसक्नु भएको छ। यसर्थ धेरै कुराहरू नराखिकन यो रुरु क्षेत्र अत्यन्तै सम्भावना भएको क्षेत्र हो। हामीले खास गरी यो क्षेत्रलाई पूर्वाधारहरूमा बिस्तारै अलिक ढिलो लगानी भइरहेको छ। त्यसकारणले पनि यसमा हाम्रो प्रदेश सरकारको तर्फबाट पूर्वाधारको क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा लगानीमा हामी जोड दिने नै छौँ र त्यो सँगसँगै आर्थिक समृद्धि सबभन्दा जरुरी छ र त्यसको साथमा हाम्रा धार्मिक सद्भावहरू, सांस्कृतिक सद्भावहरू कायम गर्दै सामाजिक सद्भावहरूका साथ अगाडि बढ्नुपर्ने आजको अपरिहार्यता हो। यही विषयका साथ यो प्रथम रुरु क्षेत्र धार्मिक शालिग्राम महोत्सव 2 दिनसम्म भव्य रूपमा सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र सबै विद्वान वर्गहरूले यसको सन्दर्भमा चिन्तन मनन गरेर प्रदेश सरकारलाई यथोचित रूपमा कार्यदिशा र मार्गदर्शन गर्ने खालको प्रस्तुतिहरू यहाँ हुनेछ र सोही अनुसार प्रदेश सरकारले नीति कार्यक्रम सँगसँगै बजेट विनियोजनमा पनि यथोचित रूपमा हामी हाम्रो तर्फबाट भूमिका खेल्नेछौँ भन्ने प्रतिबद्धताका साथ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रदेशका मुख्यमन्त्रीज्यू चेतनारायण आचार्यज्यू पाउनु भएको छ। र अब हाम्रो यो शालङ्कायन ऋषिको र सारथी अवतार नारायणको चाहिँ ठ्याक्क मध्य 12 बजेको समयमा अब प्राकट्य दिवसको अवसरमा हामी मुख्यमन्त्रीज्यूको करकमलबाट फुल अर्पण गर्दैछौँ र सबैले फुल र सबैले।
हाम्रो लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय व्यक्तित्व चेतनारायण आचार्यज्यूको यो पावन उपस्थिति भएको छ। त्यस सन्दर्भमा आदरणीय मुख्यमन्त्रीज्यू, यसै गरी माननीय संसदज्यूहरू, गाउँपालिकाका प्रमुख तथा गाउँको तर्फबाट स्वस्ति वाचन सहित माला हामी स्वागत गर्न गइरहेका छौँ। अहिले कार्यक्रममा स्वागत पनि हुनेछ। हामी मुख्यमन्त्रीज्यू लगायत महानुभावहरूलाई हामी स्वागत गर्दैछौँ। हरि ओम त्यसै गरी हाम्रो लुम्बिनी प्रदेशको मुख्यमन्त्री आदरणीय भूपेन्द्र कार्कीज्यू उपस्थित छ। त्यसै गरी आदरणीय सांसद ठाकुर घिमिरेज्यू, त्यसै गरी